गोप्य भित्रभित्रै योजना बन्दैछ, एकदमै खतरनाक खालको कि क्या हो?
एकदमै सफलतामा लाने गरिकन, सत्य साबित हुने गरिकन मान्छे मार्न प्रधानमन्त्रीले दिएको निर्देशन अनुसारै थालियो भने त्यसको जवाफ चाहिँ फेरि त्योभन्दा 4 गुणा बढी इतिहासले कहिले नबिर्सिने गरी दिइनेछ। जेठ 15 गते एक्लै म जस्तै सडकमा हिँडेर आउन्, ढिलो पिठो हुने निश्चित छ। ओलीले के भनेको थिए? संसद कुनै हालतमा बाँच्न दिन्न, मारेरै छोड्छु। हामीले बचाएनौँ। ओलीले मान्छे मार्न निर्देशन त दिइसकेका छन्, तर यो पटक हामी विफल बनाइदिन्छौँ। केपी ओलीको कम्बोडियामा लगेर नेपालको लुटेको पैसा राखेको दुर्गा प्रसाईले प्रमाण देखाइदिएपछि यो प्रतिशोध लिएको न हो यो।
स्वागत सर, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद, नमस्कार।
जेठ 15 को लागि यहाँहरू आन्दोलनको अन्तिम तयारीमा हुनुहुन्छ। के भइराखेको छ तयारी, कसरी हुँदैछ आन्दोलन?
आन्दोलनको यो पटकको चाहिँ औपचारिक रूपमा कार्यक्रम नै तय गरेर 15 गतेदेखि राज संस्था पुनर्स्थापना नहुन्जेलसम्म नै निरन्तरता दिने गरिकन शान्तिपूर्ण रूपमा, तर यस पूर्व जस्तो राष्ट्रगान गाइरहेका नागरिकहरूमाथि अराजक बनेर सरकारले अश्रु ग्यास हान्ने, गोली दाग्ने को कृत्य गर्न थाल्यो। अहिले प्रधानमन्त्रीले हिंसा भड्काएको, भड्काउन निर्देशन दिएको कुरा नै सत्य साबित हुने गरिकन मान्छे मार्न प्रधानमन्त्रीले दिएको निर्देशन अनुसारै थालियो भने त्यसको जवाफ चाहिँ फेरि त्योभन्दा 4 गुणा बढी इतिहासले कहिले नबिर्सिने गरी दिइनेछ। आन्दोलन त्यसरी अगाडि बढ्नेछ।
भनेको जस्तालाई तस्तै ढिँडोलाई निस्तै भने जस्तो जे आइपर्छ त्यस्तै गर्ने।
त्यस्तै हो, किनकि राजा र जनता मिलेर यी विदेशी दलाल निरङ्कुशहरूका विरुद्ध हुने आन्दोलन यो बुद्धको भूमि नेपाल भएको हुनाले शान्तिपूर्ण, सुसभ्य, सुसंस्कृत बनाउनु पर्छ।
तर तपाईहरुले शान्तिपूर्ण आन्दोलन गर्ने भन्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति त पक्का तपाईले सुन्नु नै भएको छ। त्यो विषयलाई यसो सरसर्ती हेर्दाखेरि त प्रधानमन्त्री आफै तपाईहरुको आन्दोलनलाई कसरी हुन्छ रोक्ने र त्यसका लागि काठमाडौँ 3 घण्टा कब्जामा लिन एमाले कार्यकर्तालाई निर्देशन दिने काम गर्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा?
बिचरो भन्छु उहाँलाई, किनकि संसारको उहाँ पहिलो त्यस्तो प्रधानमन्त्री हो जो प्रधानमन्त्री भइभइकन पनि आफ्नै देशको राजधानी आफ्नो नियन्त्रणमा छैन र उहाँलाई एक दिन 3 घन्टा कब्जामा लिनुपर्ने बाध्यता छ। बिचरो भन्छु केपी ओलीलाई। प्रधानमन्त्रीले म राजधानी कब्जामा लिन्छु भन्दैछ भने त्यो पराजित लुते शासकको भुत्ते अभिव्यक्ति हो, यो भन्न चाहन्छु र यो प्रमाणित भइसकेको छ।
तर तपाईले यसो भन्दै गर्दाखेरि जेठ 15 गते कतै ठुलो हिंसा हुने हो कि चैत 15 बिर्साउने घटना हुने हो कि भन्ने त्रासमा छन् क्या जनता।
होइन, जनता त तयार छन् अब अस्तिको बदला लिनलाई। जनता अस्तिको बदला लिन तयार छन्, त्यो बदला लिइन्छ। ओलीले जसरी मान्छे मार्ने निर्देशन दिएका थिए, अस्ति बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्ने निर्देशन दिएका थिए, अहिले यो पटक उनले धुलो पिठो बनाउने भनेर भनेका रहेछन्। ओली धुलो पिठो हुने निश्चित छ। ओली एक्लै हाम्रो राजा जस्तो सडकमा हिँडेर देखाउन्, जेठ 15 गते एक्लै म जस्तै सडकमा हिँडेर आउन्, ढिलो पिठो हुने निश्चित छ। के उनी सक्छन् आफ्ना गुन्डाहरूलाई साइडमा नराखिकन आफ्नो हामी जनताले कर तिरेको पैसा यी प्रहरीहरूको श्रम शोषण गरेर राजाले पहिला दिँदै आएको घरको सञ्चित बिदाको रकम यिनैले खाएका छन्, त्यो राजाको पालामा दिँदै आएको प्रहरीको घर बिदाको सञ्चित रकम यिनले चाहिँ खाएर आफैले शोषण गरेका प्रहरीहरूको सुरक्षा घेराभन्दा बाहिर आफू सेना र प्रहरीको कब्जामा बसेर अनि राजधानी कब्जा गर्ने सपना उनले कब्जा गर्छु भन्ने बित्तिकै यो प्रमाणित भयो कि उनी यहाँको प्रधानमन्त्री होइनन्। यो प्रमाणित भइसक्यो कि उनी पराजित भइसकेका छन् र उनलाई अब जरुरी छ उपत्यका कब्जा गर्न। हामी दिने छैनौँ, यो जनताको हो, यो राजाको हो, यो तपाईँ हाम्रो हो। त्यसकारण एमसिसीको दलाल, तपाईँको चाहिँ मरिसकेको मार्क्सको लेनिनको नलीखुट्टा फुकेर हिँड्नेहरूको होइन अब यो उपत्यका। ओलीले आफै स्वीकार गरिसके त म कब्जामा लिन्छु भन्ने उनको दोष प्रयत्न हुनेछ त्यो दिन
तर यसो भन्दैमा प्रधानमन्त्री हुन् केपी शर्मा ओली यो देशको, जसले चाहिँ सेना प्रहरीलाई पनि उतार्न सक्ने हिम्मत राख्छन्।
होइन।
त्यसो हुँदा त तपाईहरुलाई ठुलो अप्ठ्यारो पर्ला नि।
होइन, सेना र प्रहरीलाई त जारशाहीले पनि उतार्न सक्ने हिम्मत थियो त, राणाशाहीले पनि उतार्न सक्ने हिम्मत थियो त।
तैमुरेलनहरूले पनि उचाल्न सक्ने हिम्मत थियो त, होइन र? अनि त्यो जहाँ जहिले पनि जसले पनि आफू प्रधानमन्त्रीको पदमा बसेको बेलामा उतार्न सक्ने हिम्मत त हुन्छ, तर उत्रिए त सधैँ जारशाहीको विरुद्ध उत्रिएनन्, उत्रिए त सधैँ राणाशाहीको विरुद्ध उत्रिएनन्, उत्रिए पनि जिते त जितेनन्। फेरि ओलीको त इतिहासै के छ भने उनले हारेको मात्रै इतिहास। ओलीले जे जे कुरा भनेका छन् त्यो कुरा असफल भएको र ओलीले भनेको कुरा पुरा नभएको मात्रै इतिहास छ। ओलीले के भनेका थिए यहाँलाई मलाई, तपाईँको अब खिटेको गर्दा पाइपबाट आएको ग्यासबाट घरमा भात पाक्छ भनेको थिए, अहिले पाक्दैछ। ओलीले के भनेका थिए? मेची महाकाली रेल चल्दैछ। ओलीले के भनेका थिए? पानी जहाज चल्दैछ। ओलीले के भनेका थिए? संसद कुनै हालतमा बाँच्न दिन्न, मारेरै छोड्छु। हामीले बचाएनौँ अदालतबाट। को ओली? ओलीले भनेको कुरा अहिलेसम्म केही पनि भएको छैन। ओलीको इतिहासै असफलताको हो।
तर ओलीको अस्तिको अभिव्यक्तिले के देखाउँछ भने जेठ 15 को आन्दोलन एमाले र राजावादीहरू बीचको भिडन्तले रणमैदान बन्दैछ उपत्यका भन्ने देखाउँछ क्या। तपाईँहरूले यो कुरामा सजगता अपनाउनु भएको छ कि छैन? के छ, यसलाई कसरी समीक्षा गर्नु भएको छ?
होइन, मजाले सजगता अपनाएका छौँ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ। यसलाई ओलीले मान्छे मार्न निर्देशन त दिइसकेका छन्, तर यो पटक हामी विफल बनाइदिन्छौँ र हामी धुलिसात बनाइदिन्छौँ।
तर गाइया गुइया के पनि सुनिँदैछ भने चैत 15 भन्दा ज्यादा हिंसात्मक बन्न सक्छ जेठ 15 को दिन, जहाँ केही मान्छेहरू मारिनेछन् र त्यसपछि राजावादीहरूमाथि प्रतिबन्ध लाग्नेछ, यस्तो खालको सम्म तयारी हुँदैछ रे। तपाईँहरूले सूचना पाउनु भएको छ?
होइन, त्यस्तो स्थिति ओलीले बनाउन खोजे भने अस्तिको जस्तो राजेन्द्र लिङ्गदेनज्यूले त हेलिकप्टरबाट भाग्ने चाहिँ सुविधा दिन्छु भनेर भन्नुभएको थियो, त्यो सुविधा पनि पाउने छैनन्, धुलिसात हुनेछन्। त्यस्तो स्थिति हो भने अब एक थोप्पो रगत पनि शरीरबाट निर्दोष नागरिकको यो जमिनमा झार्ने काम अस्तिको जस्तो ओलीहरूले गरे भने धुलिसात हुनेछन् उनीहरू। र पूर्ण रूपेण अघि मैले भने इतिहासले नबिर्सिने जवाबसहित जनताको विजय हुनेछ, एमसिसीवादीहरूको विदेशी दलालहरूको पराजय हुनेछ, निश्चित हो। तर त्यति बेला यति धेरै मान्छे सडकमा आएका थिएनन्, एयरपोर्टमा आए जस्तो, तिनकुनेमा आए जस्तो थिएनन्। किन थिएनन् भन्दा क्रान्तिको विद्रोहको विज्ञान जहिले पनि के हुन्छ भने दमन नभइकन सडकमा मान्छे बढ्दैनन्। पहिला दमन हुँदैन थियो राजाको विषयमा कुरा गर्दा, अहिले जति जति यी ओली देउवा प्रचण्डहरू आक्रामक हुन थाले त्यति त्यति अनि गणतन्त्रको विरुद्धमा र राजाको पक्षमा मान्छेहरू सडकमा बढ्न थाले, होइन र?
सामाजिक सञ्जालमा त त्यस्तो देखिन्छ, तर सडकमा त्यस्तो देखिएको छैन।
होइन नि। अनि होइन,
फेरि अर्को कुरा, तपाईँहरूले पनि ती सडकमा आउनेहरूलाई संरक्षण गर्न सक्नु भएन। आजको दिनमा तिनकुने आन्दोलनमा आएका मान्छेहरूलाई अनाहकमा अनेकन मुद्दा लगाइएको छ, बिचरा उनीहरूको बिल्लीबाटको स्थिति बनाइएको छ। त्यसमा तपाईँहरूले के गर्नुभयो भन्ने प्रश्न पनि त फेरि उति नै पेचिलो छ।
अहिले गरिरहेछौँ त हामीले नै हो मुद्दा लडेको, सरकार लडेको छैन, होइन र?
तर उनीहरू त हेर्नु त आजसम्म नि थुनिएका छन्, उनीहरू आजीवन जेल पठाउने गरी तयारी भइरहेको छ।
यो त होइन,
राज्यले यसरी चाहिँ यो खालको थिचोमिचो गरिरहेको छ।
यसो छ नि,
के गर्दैछन् त राजावादी, के गर्दैछन्, आखिर के पाइयो त भन्ने खालको स्थिति त बन्दैछ।
सही भन्नुभयो, होइन बनेको छैन। 17-14 वर्ष ओली बसेको, हामी त भर्खर अहिले 70 दिन जति त हुँदैछ, 9 चोटि त मै भइसक्यो त, अस्तिको समय त तपाईँको 10 चोटि भइसक्यो, होइन र? 14 वर्ष बसेका ओलीहरू होइन, अनि उनीहरूलाई त सकेसम्म धेरै थुन्न पायो भन्ने हुन्छ, तर अदालतबाट जितिन्छ, सरकार हार्छ।
सामाजिक सञ्जालमा जुन खालको राजावादीहरूको एउटा क्रेज देखिएको छ, त्यो चाहिँ सडकमा उतार्ने गरी तपाईँहरू के गर्दै हुनुहुन्छ? जेठ 15 त्यसपछिका दिनहरूमा के के हुँदैछन् सविस्तार भनिदिनुहोस् त।
चल्ला चाहिँ अन्डा कोरलेर निकाल्ने निकाल्ने बेला हुन आँटेको बेलामा फुटाइदिइहाल्नु हुँदैन। त्यो अन्डालाई त्यसको एउटा साइन्टिफिक चाहिँ प्रोसिजर हुन्छ, त्यसलाई निश्चित तापक्रमको निरन्तरतासहित राखिराख्नुपर्छ। त्यसलाई उगार्दै छोप्दै हेर्दै गऱ्यो भने त्यो कुहिन्छ अन्डा। यसैले हामी के गर्दैछौँ भन्ने कुरो चाहिँ देखाउँदै छोप्दै देखाउँदै छोप्दै गरिहाल्न हुँदैन, यो विज्ञान हो। अर्को कुरा फेरि सँगसँगै
भनेको गोप्य भित्रभित्रै योजना बन्दैछ, एकदमै खतरनाक खालको कि क्या हो?
एकदमै सफलतामा लाने गरिकनको त्यो छ। अर्को कुरा अघि नै मैले भने कि सडकमा राजाको पक्षमा अस्ति मान्छेहरू होइन राजा चाहिन्छ मात्रै भन्थ्यो भने आज मर्नका लागि पनि यो देश मेरो प्राणभन्दा माथि छ भनेर मान्छे आउन तयार रहेछन् भन्ने कुरो अहिले प्रमाणित हुँदैछ। अस्ति बोलेको जस्तो मात्रै लाग्थ्यो होला, होइन? तिनकुनेको कार्यक्रमले अघि यहाँले भन्नुभयो जस्तो होइन, यसले हाम्रो शक्ति बढेको छ। अब हामीले भनेपछि यो देशमा एउटा पनि सवारी साधन चल्दैन बाटोमा, हामीले त्यो देखाइदिएका छौँ। तिनकुनेको कार्यक्रमबाट जसरी प्रचण्डहरूले भने हामीले तिनकुनेको कार्यक्रमलाई निस्तेज पार्यौँ भने नि, हामीले हत्या गऱ्यौँ भने नि, यिनीहरूको त पेसै हत्या गर्ने हो फेरि ओली प्रचण्डहरूको त। यिनीहरूको उद्यम भनेकै द्वन्द्व उद्यम हो, यिनीहरू द्वन्द्व उद्योगीहरू हुन्, द्वन्द्व उद्यमीहरूले गर्ने त यही भाषा प्रयोग हुन्छ, त्यसलाई जवाफ मात्रै हो। हुन त केपी ओलीको कम्बोडियामा लगेर नेपालको लुटेको पैसा राखेको दुर्गा प्रसाईले प्रमाण देखाइदिएपछि यो प्रतिशोध लिएको न हो, योभन्दा बढी केही हो त? यति मात्रै न हो ओलीको। ओलीलाई जवाफ दिने मान्छे त्यही भाषामा एकजना मात्रै दुर्गा प्रसाई त हुनुहुन्थ्यो, अहिले भित्र केही समय हुनुहोला, तर अदालत सामु कहिले पनि यो प्रमाणित हुने छैन, किनकि दुर्गा प्रसाईले कहीँ मान्छे मारेको होइन, जोगाएको देखिन्छ।
तर राज्य त उहाँलाई आजीवन जेल कोच्ने गरी अनेकन मुद्दा लगाएर, ज्यान मुद्दादेखि राजद्रोहदेखि अनेकन मुद्दा लगाएर उहाँलाई आजीवन जेल कोच्ने तयारी गर्दैछ।
राजद्रोहको मलाई पनि लगाएको थियो नि योभन्दा पहिला, 25 वर्षको जेल सजाय भनेर मलाई त गरेको थियो त, 12 दिन थुनिएको थियो होइन योभन्दा अगाडि। केही लाग्दैन, ओलीको कम्बोडियामा पैसा नेपालको लुटेर लगेको राखेको दुर्गा प्रसाईले देखाइदिएपछि प्रतिशोध लिएको बाहेक केही पनि होइन। अदालतले यो बुझ्छ। मारेको छ केपी ओलीले, मार्ने निर्देशन दिएको छ केपी ओलीले, बाघले झम्टे जस्तो झम्टेर मान्छे मारेर आऊ भनेको छ। प्रमाणित त यो देशमा हिंसा भड्काउने र उपद्रव मचाउने केपी ओली हो भन्ने कुरो त हामी अदालतमा प्रस्तुत गरेर प्रमाणसहित चाहिँ पुष्टि गरिदिन्छौँ।
तर तपाईँले यसो भन्दै गर्दा रवि लामिछाने जो सहकारीको सञ्चालक थिएनन्, उनले कार्यरत रहेको एउटा संस्थामा सहकारीबाट पैसा आएको देखिन्छ, तर उनले ल्याएको देखिँदैन। तर उनलाई जिल्ला अदालतले धरौटीमा छाडेको थियो, उच्च र सर्वोच्चले जेलमै राख्ने आदेश दियो पूर्वपक्षका लागि। यो हेर्दा त अदालतबाट नि कसरी न्याय पाइएला भन्ने जमातहरू पनि प्रशस्त छन्, के भन्नुहुन्छ?
यसो छ, रवि लामिछानेज्यूलाई सुरुमै भनेको हो, यति लड्नु पर्थ्यो, जेल बस्नु पर्थ्यो भने व्यवस्था विरुद्ध लड्नु पर्थ्यो नि त। दुर्गा प्रसाई त व्यवस्था विरुद्ध हो नि होइन? उहाँ यही व्यवस्था टिकाउनका लागि जो मान्छे थिए उनीहरूलाई साथ दिने मान्छे हो नि होइन? संसारको सबभन्दा राम्रो व्यवस्था हो, यो व्यवस्थाको विकल्प खोज्दै खोज्दिनँ भनेर उहाँले राष्ट्रिय सभागृहमा चाहिँ पार्टी स्थापना गरेको दिन भन्नुभएको हो। र मैले त्यति बेलै भनेको, अहिले पनि भनेको, यो व्यवस्था रवि लामिछानेज्यूहरूका लागि होइन, यो व्यवस्थामा उहाँलाई यस्तै हुन्छ। यो मलाई आज होइन, उहाँले पार्टी खोल्दै थाहा थियो, मैले आज यो भनेको होइन, त्यति बेलै भनेको हो। त्यति बेला भन्दा त मलाई विरोधी भने होइन, मैले उहाँलाई भनेको थिएँ यो व्यवस्था र कानुन मैले सबभन्दा बढी बुझेको छु, जो तपाईँलाई पैसा नलिकन सार्वजनिक रूपमा सुझाव दिइरहेको छु। तर तपाईँसँग एउटा बहस गरेको लाखौँ लिने मान्छेहरू तपाईँको मुद्दा लम्बियोस् भन्ने चाहन्थे र तपाईँलाई सही सुझाव दिँदैनथे, किनकि तपाईँले राखेका कानुनी सल्लाहकार पनि सबै एमालेका, काङ्ग्रेसका, माओवादीका महाधिवक्ता भइसकेका मान्छेहरू थिए जसले तपाईँलाई फसाउँथे, यो निश्चित हो होइन? स्वागत नेपालले भनेको कुरा त नि यति पनि फरक नपरिकन सत्य हुन्छ। मैले हो त्यो उहाँलाई सत्य बताइदिएको थिएँ कि कानुन यस्तो छ, तपाईँका वकिलले जतिसुकै बहस गरून्, तपाईँको यो पहिलाको नागरिकता राखेर उम्मेदवारी दिँदाखेरि तपाईँको ढुस हुन्छ नै हुन्छ, तपाईँ मात्रै होइन, तपाईँसँगै तपाईँको टिमै गोलखाडी जान्छ भन्ने मान्छे मै हो। त्यसो भन्दा मलाई देशभरिका उहाँका समर्थकहरूले श्रद्धाञ्जली दिए फोटो राखेर। अन्तिममा त स्वागत नेपालले भनेकै सत्य हो, नागरिकता लिन 5 मिनट मात्रै लाग्छ, पहिलाको भएको मान्छेको गएर लिनुहोस् अनि उम्मेदवारी दिनुहोस् भनेको थिएँ मैले। पछि उहाँले 5 मिनटभित्रमा नागरिकता लिएर फेरि उम्मेदवारी दिएर लड्नु पऱ्यो नि होइन? मैले भनेको सत्य हुन्छ कि जहिले पनि।
मैले जोड्न खोजेको कुरा चाहिँ कहाँनिर भने रवि लामिछानेलाई जसरी पूर्वपक्षका लागि थुनामा पठाइयो, तपाईँले अदालतले सफाइ दिन्छ, अदालतले न्याय दिन्छ भन्दै गर्दाखेरि दुर्गा प्रसाईहरूको केसमा पनि त्यति नै निर्मम बनिदिन्छ कि अदालत भन्न खोजेको मैले खासमा।
अब होइन होइन होइन, सत्य छ भने चाहिँ त्यस्तो प्रधान न्यायाधीशले चाहेर पनि हुँदैन। प्रधान न्यायाधीशले नै चित्तमा लाग्यो भनेर डिआइजी रञ्जन कोइरालालाई हो, मैले
यो देश त फेरि त्यही देश हो नि त जहाँ प्रधान न्यायाधीशको चित्तमा लाग्दा जेलमा भएका मान्छे छुट्छन्।
यो देश यही हो, त्यसैले स्वागत नेपाल छ र यसले असफल बनाइदिन्छ, प्रमाणित गरेन। प्रधान न्यायाधीशको चित्तमा लागेको कारणले रञ्जन कोइरालालाई छोडेको, मैले फेरि जेलमा पठाएको हो नि, उल्टाको त मैले हो नि। स्वागत नेपालहरू जिउँदा छन् नि त, कहाँ त्यस्तो हुन्छ?
भनेको दुर्गा प्रसाईहरूमाथि जुन खालको अभियोग लगाइएको छ, जसरी थुन्न खोजिएको छ, यो असफल हुन्छ।
असफल, 100% असफल।
नेपाल पुकारका पत्रकार प्रकाश चन्द्र दाहाललाई जुन मुद्दा लगाइएको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो राणाशाही भन्दा निरङ्कुश अहिलेको सरकार छ। राणा कालमा नेपालको पहिलो मिडिया कानुन बनेको थियो। त्यो भनेको 1958मा गोरखापत्र प्रकाशित गर्दाखेरि देव शमशेरले एउटा सनद जारी गरेका थिए। त्यसमा छाप्न हुने कुराहरूको सूची प्रकाशित थियो र छाप्न नहुने कुरा सबभन्दा अन्तिममा लेखिएको थियो। त्यसमा देव शमशेरले गोरखापत्रमा के के छाप्ने नछाप्ने भनेर लेखेकोमा नछाप्ने कुरामा सबभन्दा अन्तिम बुँदामा हाम्रा प्रशंसाका कुरा नछाप्नु भनेर लेखेका थिए। अहिले ओलीहरूले हाम्रा प्रशंसा बाहेकका नछाप्नु भनेर भनेका छन्। इम्बेडेड जर्नलिजम भन्ने यी ओली देउबा प्रचण्ड अनपढहरूले पढेका छैन।
तर नेपालमा त एकजना पत्रकारले भिडियो खिचेको भरमा, त्यो आन्दोलनमा के भइरहेको छ भनेर रिपोर्टिङ गरेको भरमा, इभन त्यही भिडियोका आधारमा यतिका धेरै उनीहरूलाई अनुसन्धान गर्न सहज पुर्याइदिएको भिडियो खिच्ने व्यक्तिलाई 6-6 वटा मुद्दा लगाइएको छ। तपाईँको चाहिँ लगेर आजीवन जेल कोच्ने खालको तयारी गरिएको छ।
अब यसो गर्नुपर्छ, ओलीले मान्छे मारेर आऊ भनेर निर्देशन दिएको जुन भिडियो छ नि, जुन कार्यक्रममा बोले नि, बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भनेर ओलीले निर्देशन दिँदै गरेको त्यो दिन त्यो हलमा भएका पत्रकारहरू सबैलाई पक्राउ गर्नुपर्छ। ती सबैलाई यी मान्छे मारेको रिपोर्टिङ मार्न ओलीले निर्देशन दिँदै गरेको भिडियो सार्वजनिक गर्ने, यो धुलो पिठो बनाऊ भनेर भनेको कुरा जसले लेखे ती सबैलाई पक्राउ गरेर प्रकाश चन्द्र दाहाललाई जस्तै मुद्दा लगाउनुपर्छ। किनकि ओलीको कोठामा गएर मान्छे मार्न निर्देशन दिइरहेको उनीहरूले भिडियो सार्वजनिक गरेका छन्। ओलीले मान्छे मार्न दिइरहेको निर्देशन दिएको भिडियो मैले हेरेको छु, तपाईँकै च्यानलमा पनि हेरेको छु। बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मार भनेको हो त्यो। अनि ओलीले मान्छे मार भन्दै गरेको रिपोर्टिङ गर्ने पत्रकारलाई केही नगर्ने, त्यो इम्बेडेड जर्नलिजम पनि होइन। त्यो त तपाईँको चाहिँ प्रोएक्टिभ बनेर इन्ड्युस गरेको छ, तपाईँको चाहिँ उसलाई रियोट क्रिएट गर्न खोजेको छ। तर पत्रकारिताको सिद्धान्त बमोजिम पनि त्यो गाडीभित्र बसेर पत्रकारिता गर्नु त्यो इम्बेडेड जर्नलिजम हो। हाम्रो त्रिभुवन विश्वविद्यालयमा मास कम्युनिकेसनको मास्टर्समा यही पढाइ हुन्छ। के थाहा छ यो मूर्खहरूलाई? त्यसो भए पूर्ण रूपमा प्रकाश चन्द्र दाहालले पत्रकारिताको काम गर्नुभएको छ। होइन भने ओलीले मान्छे मार्न निर्देशन दिँदै गरेको कार्यक्रमको रिपोर्टिङ गर्ने पत्रकारलाई पनि समाउनुपर्छ। हिंसा भड्काउने उनी हुन्। यो मुद्दा 100% जितिन्छ। प्रकाश चन्द्र दाहाल जस्तै धेरै पत्रकारहरू जन्मिनु जरुरी छ।
अब म कुराकानीको अन्तिम अन्तिमतिर छु। मलाई ठ्याक्कै बुदागत रूपमा भनिदिनु त, जेठ 15 गते कहाँबाट तपाईँहरूको र्याली निस्किन्छ, कसरी अगाडि बढ्छ र के के हुन्छ त्यो दिन?
चौतर्फी रूपमा निस्कन्छ र अहिले हामीले यो छलफल गरिरहेको केही समय पछाडि हामीले मुख्य मुख्य ठाउँहरू कहाँ कहाँ हो भनेर निश्चित गर्दैछौँ।
अब त्यो जेठ 15 गतेको आन्दोलन पछिका दिनहरूमा के के हुन्छन्?
यो जेठ 15 पछिको आन्दोलनमा क्रमशः क्रमशः नेपालका यी चाहिँ बुढो पुरानो विदेशी दलाल चाहिँ एमसिसीवादी चाहिँ पार्टीका नेताहरूले देश छोडेर भाग्न थाल्नेछन्।
तपाईँहरूले यत्रो आन्दोलन चलाइरहनु भएको छ, यो आन्दोलन पछाडि चाहिँ देशी विदेशीको नि हात छ कि भन्ने कतिपयको आशंका छ, के हो खास कुरा प्रश्न पारिदिनु त?
देशी विदेशी अहिले संसारका सबै देशले नेपालमा राजा आउनुपर्छ भन्ने चाहेका छन्, शुभकामना दिएका छन्। अमेरिकालाई पनि के लाग्यो भने हामीले नेपाललाई गरेको सहयोग ओली देउवा प्रचण्डले लुटेर खाए, त्यसैमा भ्रष्टाचार गरे र it was fraud to assist Nepal. उहाँले राम्रोसँग भनिदिनु भयो कि नेपालमा भ्रष्टहरू छन्, हामीले गरेको सहयोगमा उनीहरूले भ्रष्टाचार गरेका छन् भन्ने भिडियो तपाईँले ट्रम्पको सुन्नुभयो। उनीहरूले नेपाललाई गरेको सहयोग नेपाली जनतालाई उनीहरूको देशप्रति सकारात्मक भावना आओस् भनेर हो, तर उनीहरूले गरेको सहयोगमा भ्रष्टाचार गरेको कारणले जनतालाई जहिले ऋणमा डुबाएको डुबाई गरेको कारणले विदेशीहरूप्रति जनताको चाहिँ सकारात्मक भावना आएन, नत्र यत्रो सहयोग गर्दा आउनु पर्यो नि। नेपाली जनताको सकारात्मक भावना यी भ्रष्टहरूलाई अन्त्य गरेपछि मात्रै हाम्रो देशप्रति हुने रहेछ, किनकि मित्रता त सबै देशले चाहन्छ र अन्तर्राष्ट्रिय वित्तीय सहयोगको दर्शन पनि यही हो।
अर्को देशलाई सहयोग गर्नुको अर्थ त्यो देशका जनताको भावना आफ्नो देशप्रति सकारात्मक होस् भनेर। त्यो सकारात्मक कहिल्यै हुन सकेन नेपालमा। त्यसैले यी दलहरूलाई अन्त्य गर्नुपर्छ, यी नेताहरूलाई, र राजा आउनुपर्छ भन्ने शुभकामना सबै देशको छ।
शुभकामना हो कि साथ पनि छ?
अब आउँदैछु, शुभकामना सबै देशको छ। तर यी नेताहरूले जस्तो विदेशीले जे जे भन्यो त्यही त्यही मानेको भए, विदेशीले जे जे भन्यो त्यही त्यही मानेर स्वाधीनता गुमाएर देश बेचेर एमसिसी गरे जस्तो गरेको भए आजभन्दा एक महिना अगाडि नै यो देशमा यी दलहरू सबै अन्त्य भएर राज संस्था पुनर्स्थापना भइसकेको हुने थियो। It may be an exclusive information for you कि अहिले जुन चर्चा यहाँले प्रश्नमा गर्नुभयो, विदेशीले भनेको अनुसार मानेको भए नि यो एक महिना अगाडि नै राज संस्था पुनर्स्थापना भइसकेको हुने थियो। तर राजालाई बरु ढिला होस्, कुनै विदेशीको संलग्नता बाहेक जनताले बरु ढिलै गरोस्, तर जनताको बलमा आउने हो भन्ने राजाको चाहना छ, संवैधानिक भएर बस्ने चाहना छ, यिनै दलहरूले गरून् भन्ने चाहना छ। खालि राष्ट्राध्यक्ष समेत विदेशीले जे जे भन्यो त्यही त्यही गर्ने गरिकन गर्दा रहेछन् यस एमसिसी जस्ता सम्झौता, यस्तो चाहिँ नहोस् भन्ने मात्रै चाहेको हो।
तपाईँले यति कुरा पनि भनिदिनु न, कसले हो तपाईँहरूलाई प्रस्ताव गरेको जसको आडमा एक महिना अगाडि नै यो व्यवस्था फालिने थियो?
मैले अघि भने कि राजा जहिले पनि सबभन्दा बढी देशभक्त, सबभन्दा बढी राष्ट्रवादी, बरु ढिला होस्, दलहरूको जस्तो आजको बेलुकै अर्को पार्टी चेन्ज गरेर अनि अर्कोको उम्मेदवार बन्ने, भोट केमा सूर्यमा अनि पार्टी चाहिँ नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने, यस्तो होइन। ऊ कहिले पनि कुनै पार्टीको सदस्य हुँदैन, विदेशीले भनेको मान्दैन, राष्ट्राध्यक्ष राजा भनेको त्यस्तो हुन्छ। त्यसैले
नै मैले भन्न खोजेको कुन विदेशी त्यस्तो चाहिँ शक्ति थियो जसले तपाईँहरूलाई यो प्रस्ताव ल्याएको थियो?
मैले अघि भने नि कि अहिले संसारका सबै देशको सद्भावना शुभकामना नेपालमा राजाको पुनर्स्थापनाका लागि छ। खुलेरै बोलिसके, खुलेरै बोलिसके
मलाई अन्तिममा भनिदिनु, तपाईँहरूको आन्दोलन पछाडि कसले आर्थिक सहयोग गरिरहेछ, यो आन्दोलन कसरी चलिरहेछ?
नेपाली जनताले। मैले यी नेताहरू जस्तो मलाई लुटेर खानु परेको छैन, हजुरबाबुले कमाइदिएको मलाई पुगिरहेछ, मेरो छोराछोरीलाई
नेपालमा त फेरि अधिकांश आन्दोलन विदेशीहरूले फन्डिङ गरेर चलाइदिन्छन् क्या। यहाँ त साना साना आयोजना पनि विदेशीले फन्डिङ गरिदिने, आन्दोलन पनि अरूले उचालेपछि हुने, यस्तो खालको परिस्थिति थियो विगतमा।
त्यही त हो।
यो आन्दोलन पनि त्यस्तै हो कि भन्ने धेरैको चाहिँ एउटा खालको प्रश्न छ। यसलाई क्लियर गरिदिनुहोस् कि यो आन्दोलन कसको बलमा चल्दैछ, कसको फन्डिङमा चल्दैछ?
नेपालको इतिहासमा पहिलोपटक यस्तो छ जहाँ एकजना मान्छे पनि आन्दोलनमा आएर कुनै नेताबाट केही नखाइकन आन्दोलनबाट फर्किएर घर जान्छ। इतिहासमै पहिलोपटक। आर्थिक सहयोग गरेको भने मैले गरेको छु
तपाईँ एक्लैले?
एक्लै,
अरू आन्दोलनमा आएका अरू विभिन्न दलका विभिन्न नेताहरूको चाहिँ यसमा कुनै लगानी छैन?
कसैको छैन। गरेको हो भने त सबै मलाई जस अबजस दोष सबै मलाई दिए हुन्छ, मैले गरेको छु। अर्को देखाइदेऊ नेपाली जनताले, नभए पत्याउ होइन र भन्नेहरूले पत्याउ।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।